Welcome back to new vlog, this Yogi Basnet. सबैजना ठिकठाक हुन्छ होला, म पनि एकदम ठिकठाक छु। जस्ट स्कुटीमा छु गाइज। मैले चाहिँ के सोचेको भन्दा चाहिँ मोटो भ्लगिङ गर्दै जाउँ भनेको थिएन, आधी बाटोदेखि स्टार्ट गरौँ भनेको थिएँ। मतलब फोनमा थियो मेमोरी कि, मतलब मेमोरी निकाल्ने पिनै छैन रहेछ, अन्त जस्ट फोनबाटै गरिदिइराखौँ न भनेर राखेँ। जस्ट अहिले चाहिँ बजार जानु लागेको, कलेज त अलरेडी छुट्टी भइसकिसकेको होइन। ए टर्निङ काटेर एकछिन, टर्निङ गो फर्स्ट। यस, कलेज त अलरेडी छुट्टी भइसकिरहेको छ भोटको होइन। सो आज चाहिँ दिदीको दाँत दुखेर दाँत खोल्नु लागि चाहिँ जान लाग्यो कि, अन्त दिदीको दाँत खोल्नु लागि मै जानुपर्छ। मतलब बजारमा खोल्दैन नि त हाम्रो चाहिँ पहिल्यैदेखि, अब 20 माइलमा खोल्यो भने चाहिँ अलिकति पहिल्यैदेखि भरोसा क्या, अलिक कम्ती दुखाउँछ भन्ने। जस्ट जान लाग्यो, तपाईँहरूलाई अहिले भेट्ने रहेछ। कसले बेसी मिठाई खा भन्ने तँलाई हो? सो गाइस, यहाँ हामी आइपुगिसक्यो कि, जस्ट अब खोल्न लागेको। सो डाइरेक्ट रुमबाट चाहिँ, रुममा चाहिँ भिडियो सिडियो नगरी आयो नि त। जस्ट यहाँ चाहिँ 20 माइलमा चाहिँ राम्रो खुल्छ भनेर चाहिँ आयो क्या। म पनि अरू बेला फिलिङ सिलिङ गर्दाखेरि यहीँ आउँछु अस्ति भनेको थिएँ तपाईँलाई। जस्ट स्कुटी हो, नजारा कस्तो दामी चिज डल्लै देखेको छ, डल्लै आर्मी क्याम्प हो क्या। यो माथिसम्म जङ्गल जङ्गल जङ्गल, डल्लै आर्मी क्याम्प छ। सो जस्ट यसको दिदीको दाँत खोल्दैछ, अब के गर्नु गइरहनु हो भित्र त। सो जस्ट बसिरहेको छु अहिले। कस्तो दामी जग्गा छ क्या यार। मलाई फेरि यस्तै जग्गा मनपर्छ, किन भन्दा चाहिँ मलाई यस्तै खालको मनपर्छ नि त, पिस टाइपको क्या, प्लेन सेन मिलेको छ क्या। अन्त मन किन नपरोस्, किन भन्दा चाहिँ हाम्रो आमा यहीँ जन्मेको नि त, आमा जन्मेको ठाउँ किन नमनपर्छ होइन। त्यही कारण त आमा यस्तो स्विट छ मेरो मम्मी क्या। सो जस्ट गाइस, भित्र लाग्दैछ, यसको दाँत ख्यार ख्यार पार्दैछ। मैले पनि एकपल्ट चाहिँ फिलिङ गरेको थिएँ नि, यति धेरै दुख्ने, यति धेरै दुख्ने। सो जस्ट मामा घर चाहिँ यहाँ तल छ होइन, तर म आज जाँदिनँ, किन भन्दा चाहिँ अलिक हतार छ, घर पनि फर्किनुपर्छ होइन। सो देख्यो भने चाहिँ मार्छ होला है, तर एनिवेज माफ दिउ। सो जल्दी अब निक्लेपछि चाहिँ निक्लिनुपर्ने हुन्छ, त्यहाँबाट चाहिँ छेमाकोमा पनि घरमा पनि निस्किनुपर्ने हुन्छ। त्यो अलगढामा चाहिँ खाना पकाइदिइराख्नु भनेको छु नि त। अन्त त्यस्तो गऱ्यो भने चाहिँ पैसा खर्च हुँदैन, त्यही कारण चाहिँ खाना खाएर चाहिँ निक्लिनुपर्ने हुन्छ। यहाँनिर चाहिँ डल्लै आफ्नो आफ्नै छ क्या। अलगढामा पनि बाबाको बहिनी बिहा भयो यहाँ, मेरो पनि यताबाट आउँछ कि बा भन्ने। पिया कि मिल यता हेर्दा।
पानी लाउनु न।
हँ?
पानी।
के? किन? अब यिन अलगढामा गएर खा। कुला गर्ने? कहाँ छ? यहाँ त दोकान छैन। खै पैसा दे। यहाँ हेर्दै पहिला। दुखेको सन्चमा। यहाँ त? ए? मलाई यसलाई देखेर घिन लाग्यो यार।
रुई त हो नि त।
हँ?
रुई।
रुई? रुई भए पनि तेरो मुख हो नि त अन्त। सोच, हामी चाहिँ यहाँ निस्किनु लाग्यो यार, यति। दाँत बोकिस्? के गर्छ अब त्यो दाँत?
फ्याँक्नु पर्छ।
हुँदैन अन्त।
हेर्न।
यसले पनि यो के अरे, हामीले चाहिँ पहिला सानोमा चाहिँ दाँत झर्दाखेरि चाहिँ च्यादरमा फ्याल्थ्यो कि, मुसा मुसा मेरो दाँत लैजा, तेरो दाँत मलाई दियो भन्थ्यो। तपाईँहरूले गरेको छ कि छैन? त्यो बोकिरहेको छ यसले कुहिएको दाँत। छि। ओ गल्ली गल्ली चलो गल्ली गल्ली। So just we reach Algadda guys. So आन्टीको surprise दिएको थिएँ, सरप्राइज चाहिँ दिनु होइन, अगाडि बाबाले भन्नुभएको छ होला फोन गरेर। आन्टी भन्नुहोस्। आन्टी भर्खर अस्ति कहाँ पुणेबाट आएको, मिठाई ल्याइदिएको होला नि, मिठाई खान आयो क्या। दिदी, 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 को हुनुहुन्छ होला घरमा? एनीबडी? ओइ, दिदी। ओइ, ओइ। को आएको होला आन्टी? को आएको होला? पिया कि छे।
उयो।
सो जस्ट आधी बाटो पुग्यो गाइज है। जस्ट पाला पुगेँ अहिले चाहिँ। सायद चाहिँ मैले यति धेरै गलेँ कि, यति धेरै गलेँ कि के भन्ने यार। Singji to Kalimpong, Kalimpong to Algadda, Algadda to Kalimpong, Kalimpong to Singji यार। गलेर म फात्रक फुत्रुक भइदिएँ, तर कोही बात नहीं गाइज। तर कसम कि आफ्नो इच्छाले घुमेको र कर परेर गएको ठाउँमा अर्कै हुँदो रहेछ कि। अब आफ्नो इच्छाले गएको ठाउँमा त के मजा आइन्छ नि त, अब डुल्नु जानु यस्तो मजा नगल्ने क्या।
अब जब अरूको करले गयो नि यार, म जिउ दुखेर खुत्रुकै हुने रहेछ कि। सो केही छैन तर पनि होइन। दिदीले होइन दाँत दुखिरहेको छ खोल्नु जाउँ न भन्ने, त्यही कारण चाहिँ आमाले जबरजस्ती पठायो कि। मलाई खासै आउनु मन थिएन होइन, फेरि आमाको वचन कसरी काट्ने भनेर चाहिदिएको होइन। तर जे हुन्छ राम्रो लागि हुन्छ क्या। मैले कालिम्पोङ गएर राम्रो राम्रो बहिनीहरू देखेँ काफी, त्यसो मलाई सन्तोष छ है। सो गाइज let's go. मकैहरू पनि पुरा फल्न लागेको छ हेर। हाम्रो त बारी पनि छैन मकै रोप्नु, मतलब रोप्नु चाहिँ अल्छी लाग्छ कि, खानु चाहिँ फेरि मजा आइन्छ। तर हामीलाई खानुको चाहिँ अब उयो हुँदैन मकै है, किनभने चाहिँ अब ल्याइदिइहाल्छ। अब यताउता गरेर हाम्रो फेरि चिनाजानीहरू खतरा छ नि त, सबैले ल्याइदिइहाल्नुहुन्छ नि त। आयो यार पुरा गऱ्यो मलाई, मेरो आवाज सुनेर थाहा पाइसक्नु भयो होला तपाईँले यार, यो दाइ पुरा गलेछ भनेर है। सो जस्ट पालामा एकछिन बस्यो होइन, लेमन जुस खाएँ होइन। लेमन जुसले चाहिँ अलिक फ्रेस बनाउँछ नि त। त्यहाँबाट चाहिँ जान हो, जाँदैछु। अहिले के हो यार, भित्ताभरि पोस्टर पोस्टर, यस्तो त गर्नु हुँदैन नि खासमा त होइन। मतलब कहाँ हो अन्त, भोट आयो भन्दामै जहाँ पाएँ त्यहीँ टाल्नु त पाएन नि त। अब यो भोट सकिसकेर कस्तो घिनलाग्दो देख्छ होइन, भोट सकिसकेर ऊ गइदेऊ हेर त, ऊ भित्तैभित्र मोदी मोदी। सो गाइज भोटको छुट्टी भइसक्यो, हाम्रो खुसीको कुरा है, खुसीको कुरै भनौँ न। अब एक हप्ताको छुट्टी छ, मन्डे मात्रै लाग्छ भनेको छ कलेज होइन। मन्डेसम्म चाहिँ के गर्नुपर्ने हो थाहा छैन। अब जस्ट अहिले चाहिँ टाइम हुन लाग्यो 4 बजे जस्तो लाग्यो होइन, आधी घन्टा बादमा त पुगिहाल्छु घर। सो भ्लग पनि मैले 2 दिनदेखि बनाएको थिइनँ है, सो आज बनाइदिउँ न भनेर बनाइदियो कि। यो मुनिको छेउको चाहिँ के लाओ लाओ यार, अलिक अग्लो बनाइदिए पनि त रोक्छ भने। यो त अब सानोहरू सानो छ, यत्रो हाइटको छ, बाइक कुदाउने र स्कुटी कुदाउनेहरूको दाँतै झार्नु मात्रै हुन्छ यो। तपाईँहरूलाई के लाग्छ, यो चाहिँ मेरो पोइन्ट अफ भ्यू हो। ल हामी सबैभन्दा दामी जग्गा आयो है, ल हाम्रो घर जाँदाखेरि भेट्ने दामी सिन छ कि, म हेब्बी मन परिदिन्छ मलाई होइन। रोड पनि त्यसो छ होइन, अलिक माथि झन् दामी छ, अन्त दामी देखिदिन्छ, जस्ट दामी देख्छ कि। ओ हो हो। सो जस्ट हिजो चाहिँ खोला गएको थिएँ होइन, तर खोला गएको चाहिँ मैले भिडियो बनाउनु पाइनँ के, मतलब बनाउँ भन्दै फेरि त्यस्तो त्यस्तै आधी आधी बिचमा पुगिसकेको हुन्छ, अन्त कहाँ आधी बिचमा स्टार्ट गर्नु भनेर चाहिँ गरिनँ है। सो जस्ट गाडी आउँदैछ आमाले पनि कहाँ गाडी हो यो, भैया भैयाहरू छ त हौ। पहाडमा त अहिले पहाडे नेपालीहरूभन्दा पनि बेसी त भैयाहरू देख्छ क्या। नेपालीहरू प्लेन्समा, पहाडको मान्छेहरू पहाडकोमा, के अरे प्लेन्सको मान्छेहरू पहाडमा आइदिन्छ, एक्सचेन्ज भइदिइरहेको छ क्या। प्लेन्सकोहरूलाई पहाड मनपर्छ, पहाडकोहरूलाई प्लेन्स जानु मन लाग्छ क्या। मेरो बोली सुनेर पुरा झिझो अल्छी लाग्दो भइरहेको छ है, किन भन्दा चाहिँ मै मान्छे अल्छी लाग्दो भइरहेको छु नि त। ए पफे, म मान्छे अल्छी लाग्दो भइरहेको छु। आज मलाई गलेँ नि त, गलेर खतरा खुत्रुक भयो यार। कसरी मान्छेहरूले लङ राइडहरू गर्छ दिनभरि यार, दिनभरि कुदाउँछ। आज मैले दिनभरि कुदाएँ तर म गलेँ के, गएर चाहिँ अब छपक्क सुत्नु मन लागिरहेको छ, तर म छपक्क सुत्नु दिँदैन कि, घरमा गएर भात खाना पकाउनुपर्छ। एज अ गुड बोय भएकोमा, बोय त भएन, अब त म म्यान भइसक्यो, एज अ गुड म्यान हो कि। कति वर्ष, 18 वर्षहरूकोसम्म चाहिँ बोय भन्छ जस्तो लाग्यो है। म बोयको क्याटेगोरीबाट माथि पुगिसकिसकेँ अब। तपाईँहरूलाई के लाग्छ, म बोय छु या म्यान भइसकेँ? 21 वर्षसम्म चाहिँ जो जसको गर्लफ्रेन्ड छैन त्यसलाई चाहिँ के भन्छ अरे हौ, ए सिङ्गल भन्छ अरे होइन। त्यहाँबाट 21 वर्षको बादमा चाहिँ जो जो सिङ्गल छन् त्यसलाई चाहिँ के भन्छ भन्दा चाहिँ अनम्यारिड भन्छ अरे। म पनि अनम्यारिडमा पसेँ जस्तो छ है साथी हो। तर केही छैन होइन, जब आफ्नै लाइफ एक्लै इन्जोय गरिरहेको छ भने किन सेकेन्ड अर्को पार्टनर चाहियो होइन, जे छ आफै खुसी हुनुपर्छ क्या। मलाई चाहिँ के लाग्छ भन्दा चाहिँ अब यो अब स्ट्रगलको टाइममा जो जसले साथ दिइरहेको छ होइन, त्यसलाई अब भोलि पर्सि भेट्दाखेरि पनि साथ दिने हो कि। जब अहिले स्ट्रगलको टाइममा साथ दिएको छैन होइन, जब अब म एक दिन एक दिन त सक्सेस त होला नि त, त्यति बेला चाहिँ अब कोही आउँछ भने चाहिँ म एक्सेप्ट गर्दिनँ क्या। सो जस्ट गाइज हामी काङ्गेबुङ पुग्न लागि बाबाले मलाई खानीबाट मासु लिएर आइज भनेको छ। के को मासु हो त्यो चाहिँ भन्दिनँ म, किन भन्दा चाहिँ हामी चाहिँ राईले नखाने हुने मासु खान्छ नि त। कोही कोही राईले खान्छ, कोही कोही राईले खाँदैन होइन। खसी चाहिँ भनेको होइन, फेरि खसी चाहिँ खानै हुँदैन राईले, मतलब कोही कोहीले त खान्छ जस्तो सुनेको थिएँ होइन। तपाईँहरूलाई के लाग्छ, राईहरूले खसी खान्छ तपाईँहरूको गाउँमा या खाँदैन? तर मैले चाहिँ अहिलेसम्म खाएको पनि छुइनँ होइन। कोही कोही बेला खाइदिउँ खाइदिउँ जस्तो लाग्छ, फेरि आमाले नखा भनेपछि चाहिँ गर्नु हुँदैन क्या। एकपल्ट आमाले नगर भन्ने कुरा चाहिँ पट्टै। सो गाइज घाम हेर्नु पनि कस्तो दामी देखिरहेको छ पहेँलो। ए जामा लाउनेहरू गाडी।
पुलिसै पुलिस, भोटले गर्दा त चारपट्टि पुलिसै पुलिस, पुलिस हो कि सिआरपी हो थाहा छैन मलाई। सो जस्ट गाइस कि त दामी छ हेर्नु त, मकै फुल्न अब त यो एक महिना डेढ महिनाभित्रमा त पाक्छ कि। सो गाइस बरको रुख चेक गरे कितना बडा है। बरको रुखको चाहिँ एउटा कहानी भन्थ्यो क्या हाम्रो आमा हो, आमाले होला सायद होइन, कुनै कुन चाहिँ ठाउँमा चाहिँ बरको रुख चाहिँ बाङ्गो छ अरे कि। त्यो बाङ्गो चाहिँ किन भएको भन्दा चाहिँ राति चाहिँ बोक्सीहरू के केहरू चाहिँ बास बस्छ अरे नि त। त्यहाँबाट एक दिन चाहिँ के भएछ अरे भन्दा चाहिँ थुप्रो बोक्सीहरू चाहिँ बस्छ त्यहाँ बरको बोटमा चाहिँ बास बस्नु आएछ अरे होइन। त्यहाँबाट चाहिँ एकछिन सम्झिने, त्यहाँबाट चाहिँ तिनीहरूले डल्लै रुख उखाल्छ, साह्रै संसार डुलायो अरे नि त रुख उखालेर। त्यहाँबाट डुलाउँदा डुलाउँदा ढिलो भइसक्यो अरे होइन। त्यहाँबाट चाहिँ बिहान हुन आँटिसक्यो अरे। त्यहाँबाट चाहिँ हतार हतार आएर ल्याएर गाड्दाखेरि चाहिँ त्यो रुख बाङ्गो भएको अरे कि, अहिलेसम्म बाङ्गो छ अरे। तर मलाई थाहा भएन एक्ज्याक्ट जग्गा होइन, जस्ट अब यो लोककथा हो या साँच्चीकै घटना हो, अब मैले पनि सुनेको, तपाईँहरूले पनि सुनिदिनु न भनेर भनिदियो क्या। सो स्टिल बाङ्गो छ अरे त्यो रुख चाहिँ कहाँ हो मलाई थाहा छैन। हेर्दा मेरो कथा तपाईँहरूलाई कस्तो लाग्यो? तर यो पाहाडको बाटोमा चाहिँ हेभी केयरफुल भएर हिँड्नुपर्छ कि, अरे गाडीहरू फुट फुट हुन्छ कि। अब आफू केयरफुल हिँड्यो भने पनि अगाडि मान्छेले त्यस्तो गरिदियो भने त अब हुँदैन नि त कि। त्यही कारण पनि अलवेज हर्न बजाऊ, साइडमा हिँड कि। म चाहिँ त्यस्तै छु जहिले पनि। म मान्छे नै त खतरा ह्यान्डसम हो, ह्यान्डसम भाइ ह्यान्डसम। नेपालमा हिरो बनिनु जान्छु होला, मलाई कसैले अफर गरिदिनु नि हिरो फिल्ममा। अब फर्स्टैमा त हिरो पाइँदैन, साइड रोलहरू छ भने यसो यस्तो भेज्दा हुन्छ, मलाई एक्टिङ आउँछ है। म खतरा एक्टिङ गरिदिन्छु कि, एक्टिङ आउँछ मलाई खतरा। तर अहिले पनि हाम्रो गाउँको जाने बाटो चाहिँ दामी बनाएको छ कि, पहिला त यति धेरै खतम थियो नि, आम्मामामामा, मतलब यस्तो पिच थिएन कि, यस्तो के भन्छ रोडा के भन्छ त्यसलाई त, रफ रोड थियो कि, रफ रोड पुरै अफ रोडिङ। त्यति बेला त म सानो थिएन, गाडीमा हिँड्थेँ थाहै पाउँथेन। एक ठाउँ चाहिँ खानी खोलाको छेउमा चाहिँ यस्तो डरलाग्दो पहिरो थियो कि, अब यार त्यो पहिरो चाहिँ कहिले काटिनु हुन्थ्यो क्या मलाई सानोमा डर। अब म चाहिँ त्यो पहिरो आउनुभन्दा चाहिँ अब 10 मिनट 20 मिनट अगाडि चाहिँ सुत्दिन्थेँ क्या। किन सुतेको भन्दा चाहिँ अब त्यो पहिरोबाट पल्टेर मरे पनि थाहा नपाओस् भनेर क्या सुत्दिन्थेँ क्या। तपाईँहरू पनि त्यस्तो गर्थ्यो या गर्थेन यार? म चाहिँ सुत्दिन्थेँ पहिरोमा थाहा नपाओस् भनेर। सो गाइस हामी यहाँ खानी आइपुग्यौँ होइन। यहाँबाट चाहिँ हामीले मासु लानुपर्ने हुन्छ, मासु। बाबाले मलाई भुँडी लिएर आइज भनेको छ, बाक्लो भुँडी। यस, जो जसलाई थाहा छ त्यसलाई थाहा भइहाल्छ के को मासु होइन। नजरोमा एकदम हो बसेरे। ल भुँडी छ, बाक्लो भुँडी हालिदिनु नि एक केजी।
काले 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 नै
सो खै आन्टी अलिअलि जाउँ जाउँ। सो जस्ट गाइस मासु किने, जो चिन्नेहरूले चिन्यो होला के को मासु होइन। अब हामी सानैदेखि खान्छ त अब केही छैन कि। सो जस्ट मैले के किनेको छु भन्दा चाहिँ आज बजारमा गएर चाहिँ अस्ति मलाई कल आएको थियो नि त होइन, स्कुटीको सोरुमबाट, भाइ तिम्रो सर्भिसिङ गर्ने डेट आएछ आऊ भनेर चाहिँ मलाई कल गरेको थिएँ क्या। तर म जाँदिनँ, यस्तो कल त मलाई 5 7 8 10 खेप आइसक्यो, महिनै पछि, महिनै पछि मतलब 3 महिनै पछि भयो, एक वर्षहरूभित्रमा आइदिन्छ क्या होइन। तर म जाँदिनँ किन भन्दा चाहिँ अब त्यहाँ गयो भने त एक्स्ट्रा मोबिल चेन्ज गरेको एक्स्ट्रा 50 रुपिस, त्यहाँबाट अर्को ब्रेक चेन्ज गरेको 50 रुपिस, अर्को ब्रेक चेन्ज गरेको पनि 50 रुपिस, सबै कामको 50 रुपिस लाग्छ कि के के कुरा जे जे गर्छ नि। त्योभन्दा त बरु होइन मोबिल पनि म आफै चेन्ज गरिहाल्छु, गियर ओइल पनि मै चेन्ज गर्छु, ब्रेक पनि मै चेन्ज गर्छु, पछिको अगाडिको चाहिँ सक्दैन, अगाडिको चाहिँ ग्यारेज छेउमै छ, ग्यारेजमा लान्छु है। यसो त्यही हो यार, यस्तो एक्स्ट्रा 50 रुपिस त के होइन। खासमा चाहिँ एकपल्ट चाहिँ फर्स्ट फर्स्टमा चाहिँ के भएको थियो भन्दा चाहिँ म आफै मोबिल चेन्ज गर्ने भयो नि त, फर्स्ट फर्स्टमा चाहिँ त्यो खोल्नेहरू पनि सब किनेँ होइन। त्यहाँबाट चाहिँ आफै मोबिल चेन्ज गर्ने भएको थिएँ, थ्रेडै गएछ यार मोबिलको हुन्छ नि मुनि। त्यो बनाउनु यति धेरै साह्रो, मतलब यति धेरै टेन्सन लिएँ मैले, ला त्यो थ्रेड थाङ्ना साङ्ना लगाएर दुलो बुच्चाउनु त बुच्चाएँ, तरै पनि के टेन्सन के लामो बाटो हिँड्दा झर्छ भन्ने। त्यहाँबाट ग्यारेजमा देखाएको, ग्यारेजमा चाहिँ एक्स्ट्रा ठुलो थ्रेड भएको पाउँदो रहेछ नि त स्प्रिङ होइन, त्यो हालिदिएर बनाइदिएँ कि। त्यहाँबाट मैले सोरुममा आएर सोधेको, के गर्नुपर्छ यसको लागि भनेर, ला तिम्रो त डल्लै फेर्नुपर्छ अरे। अब डल्लै त अब फेर्ने त होइन, मतलब थ्रेड लाउँदा पनि चल्दैन। के भयो जाम मिस, पम्चर पम्चर म गइहाल्छु हौ, गाडीको मान्छेले सघाउँछ, मलाई आइडिया छैन। के भन्दै थियो भन्दा चाहिँ त्यहाँ सोरुमको मान्छेले चाहिँ के भन्यो भन्दा चाहिँ देखाउनु जाँदा चाहिँ तिम्रो थ्रेड गएको छ होइन, डल्लै बडी नै चेन्ज गर्नुपर्छ, इन्जिनको बडी भने कति लाग्छ भने 30-40 हजार लाग्छ। अब कहाँबाट ल्याउनु 30-40 हजार, त्यो पनि मैले। सो त्यही भएर चाहिँ ग्यारेजमा चाहिँ अलिक हुन्छ नि, अब उनीहरूले एक्स्ट्रा बुद्धि लाएर के गरेर पनि गरिदिन्छ कि, मतलब एक्स्ट्रा थ्रेड पाउँदो रहेछ 20 रुपियाँमा, 20 रुपियाँमा के अरे बनिने कुराले झन्डै 30-40 हजार गइदियो मेरो यार। सो त्यही कारण गाइज होइन, मोबिल र गियर ओइल ल्याएको छु, एयर फिल्टर पनि ल्याउँ भनेको थिएँ, एयर फिल्टर रहेन रहेछ होइन। सो यो दुइटा त आफै चेन्ज गरिदिन्छु, भोलि चेन्ज गर्छु, आज त गर्दिनँ, आज गरौँ भनेर सोचेको थिएँ, तर पनि यहाँ यत्रो गलिरहेको छ, कहाँ चेन्ज गर्नु, भोलि आरामसे चेन्ज गर्ने हो होइन। सो त्यही हो गाइज, खानी पनि काटिसक्यो, बाबाले भनेको जस्तो बाक्लो भुँडी पनि लोग्दियो बाबालाई होइन। अब मासुभन्दा पनि यो चाहिँ दामी हुन्छ नि त बाक्लो भुँडी, जसलाई अब टेस्ट थाहा छ त्यसलाई चाहिँ मिठो हुन्छ कि, जसलाई अब खान घिनाउँछ त्यस्तो टाइपको चाहिँ होइन। यो बाक्लो भुँडी भनेको चाहिँ भुँडी, ए भुँडी नै, तर डाइरेक्ट भुँडी त भनिरहेको छु, बाक्लो भुँडी भनेर चाहिँ के भन्नु, भुँडी बोकेँ क्या भुँडी। वाउ। सो कलेज पनि सक्न लाग्यो होइन। कलेज त्यति धेरै सक्यो, यति छिटो सक्दो रहेछ नि, जस्ट अस्ति भर्खर गएको जस्तो मात्रै लाग्दैछ होइन, सकेर निक्लिँदैछ, मतलब निक्लिनेवाला छु। अब इक्जाम पनि आउनु लाग्यो, लास्ट इक्जाम छ, तर मैले के नोट्स त बनाएको छैन भने सरले दिएको नोट्स जो जो क्लासमा लेखाउँछ सर म्यामहरूले दिएको त्यही राम्ररी लेखेको छुइनँ यार, के लेख्नु भने। तर मलाई कन्फिडेन्ट छ कि म पास हुन्छु भनेर क्या, आफ्नोमा कन्फिडेन्ट भएर चाहिँ लेख्नु पर्दो रहेछ कि ए पास हुन्छ कि। मैले अस्ति भर्खर पनि त इक्जाममा होइन सब त्यति नोट्सहरू थिएन, युट्युबमा हेरेँ होइन, त्यति एक्सप्लेनेसनहरू दिएको थिएँ होइन, मेरो कन्फिडेन्ससँग मिलाएर दिएको थिएँ। त्यहाँबाट चाहिँ कति आएछ भन्दा पर्सेन्टेज 72 आइदिएछ यार। मलाई चाहिँ लाग्दैछ मतलब होइन, त्यो रटेर लेखेको भन्दा र अब बुझेर लेखेकोमा चाहिँ निकै फरक हुँदो रहेछ। बुझेर चाहिँ अब रटेर लेखेको होइन, कसले चिटहरू गर्छ नि अब एकछिनको लागि पास हुनुको लागि, त्यो होइन रहेछ नि त। खासमा चाहिँ के हो भन्दा चाहिँ अब बुझेर लेखेको छ भने चाहिँ अब तिम्रो लाइफ टाइम काम आउने हो नि त। बुझेको छ भने त अब तिमीले बनाएर लेखेको छ भने बुझ्छौ नि त, अलरेडी बुझ्छै बुझ्छ, बनाएपछि बनाउँदा मात्रै लेख्यो भने अन्त जस्ट त्यो एउटा इक्जाम पास हुनु लागि चिट गरेर त्यस्तो नहुँदो रहेछ कि। त्यो मैले पनि भर्खर बुझेको हो, मतलब चिट त गर्थिनँ मैले होइन, चिट त अहिलेसम्म लाइफमा गरेको छुइनँ होइन, गर्नु चाहिँ गरिनँ होइन, एकपल्ट चाहिँ गरिदिएँ कि मैले लाइफमा। त्यति बेला चाहिँ हाम्रो बोर्ड इक्जाम छ क्लास 10को होइन, केमा पनि सारिनँ होइन, एउटा थ्योरम चाहिँ सारेँ त्यही मात्रै हो, अरू चाहिँ अहिलेसम्म होला कि एउटा चिट गरिरहेको छैन मैले। आम अ गुड म्यान, मलाई आउँदैन पनि गर्दिनँ पनि नराम्रो कुरा के, नराम्रो कुरामा हात पनि हाल्दिनँ, अरूलाई पस पनि भन्दिनँ होइन, जे छ आफ्नो आफ्नो मर्जी हो, आफ्नो एक्सपिरियन्स सेयर गर्दा चाहिँ पायो। सो त्यही हो गाइज, चारोतर्फ जङ्गलै जङ्गल, राति हिँड्नु चाहिँ हेब्बी साइको लाग्दिन्छ तर मलाई यहाँ, मतलब डर हुन्छ नि त। अब यहाँनिर चाहिँ अब अहिले त दिँदैन होइन, तर पहिला चाहिँ यहाँ तल चाहिँ यहाँ दुईवटा खोला छ कि, दुईवटा खोलामै मान्छे जलाइन्थ्यो कि। सो कुकुरहरूले चाहिँ यहाँबाट चाहिँ मान्छे जलाएको चाहिँ के अरे हातहरूको खुट्टाहरूको हड्डी चाहिँ घरमा लगिदिन्थ्यो अरे होइन। अन्त चाहिँ यहाँ मान्छेहरूले बन्द गरिदिएको छ जलाउनु, तर पनि जलाउनु बन्द गऱ्यो, पहिला जलाएको होइन नि त, अहिले पनि डर त हुन्छ नि एक्लै हिँड्दाखेरि। सेवारो सेवारो नमस्कार भनेको, ए गाडीलाई जानु दिइहालौँ है यार, मलाई प्याप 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 गरेको मन नै पर्दैन, पछिबाट जान हौ जाउँ, मलाई पछिबाट नि प्याप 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 गरेको I don't like. छपक्क हिँड्नु नि, किन होइन हतार, जति नै हतार गरे पनि ढिलो हिँडे पनि त्यही त हो, 5 मिनटको फरक हुन्छ या 10 मिनटको फरक हुन्छ। मैले के भन्दै थिएँ, छ्या ए अँ हेब्बी डर लाग्दैछ मलाई यहाँ राति है। अन्त चाहिँ 9 एक दिन चाहिँ अब करै पऱ्यो राति हिँड्ने होइन, त्यहाँबाट चाहिँ कति 5 छ कि 6 7 कति बजेको थियो होला होइन। त्यहाँ यहाँ खानीसम्म त डर लाग्दैन, यहाँ अलिक पछिसम्म चाहिँ लास्ट घर छ नि त खानीको, त्यहाँबाट चाहिँ डर लाग्छ नि। त्यहाँबाट चाहिँ अब मलाई चाहिँ कस्तो एक्सपिरियन्स भयो भन्दा चाहिँ मतलब हरर गेममा एन्टर गरेको जस्तो क्या। अन्त पछि हेर्छु कोही भेट्दैन, यत्रो जङ्गलमा कोही भेट्दैन होइन, जान त गएँ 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 पछि मान्छे बसेको जस्तो पनि लाग्छ, तरै पनि अब आँट अब होइन कति दिन चाहिँ डराउँछस् भन्यो नि त मैले चाहिँ अब मनमा सोचेँ कति दिन चाहिँ डराउँछस्, ए हामा कुनै दिन त पर्छै पर्छ भनेर चाहिँ हिँड भनेर चाहिँ अब हिँडेको थिएँ। जब मैले अब त्यो यो खानी काटेर चाहिँ पाबुङ भेट्छ नि त, पाबुङ भेटेर चाहिँ यति धेरै सन्चो लाग्दिएको होइन, गेम जितेर आएछु जस्तो लाग्दिएको यार। मलाई आफूलाई अब अचम्म लाग्छ, म के के सोची पठाउँछु। सो जस्ट गाइस यहाँ होइन जङ्गल बिचमा चाहिँ अब डराउनु कारण पनि छ नि त, अब मान्छे जलाउँछ, थुप्रो एक्सिडेन्ट भएर मान्छे मरेको छ है यतातिर। सो डराउनु पर्छ भाइ, डराउने ठाउँमा डराउनु पर्छ, नडराउने ठाउँमा नडराउनु पर्छ। सानो बेबी जाँदो रहेछ, सानो बेबी। अम्बो घाम कस्तो दामी देखिरहेको छ, तपाईँलाई क्यामेरामा भेटेको छ कि छैन, तर पहेँलो देखिदिरहेको छ कि।
सो जस्ट गाइज म घरमा आइसकेर पनि खानासाना खाएर पनि सुत्न लागेको होइन। सो जस्ट सबै सुतिसकेको छु। आज भ्लग चाहिँ यहीँसम्म थियो। तपाईँहरूलाई कस्तो लाग्यो होइन? इफ राम्रो लाग्यो भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला होइन। फेरि भेटौँ होला अर्को रमाइलो भ्लगमा। तपाईँसम्मको लागि बाई बाई। सो कन्टिन्यू दिने चाहिँ ट्राई गर्दैछु होइन, जति सक्दो कन्टिन्यू डेली नै गर्नु त खोज्दैछु, तर फेरि कोही बेला के हुन्छ, कोही बेला कोही कसो हुन्छ होइन। So I can try my best guys. Hasta la vista.